कल्पना गरौँ त एउटा यस्तो परिवेश जहाँ मानिसहरू जीवनभर हिमाल, नदी, घाम यी सबै प्राकृतिक कुराहरूलाई नै भगवान मानेर पुजिरहेका हुन्छन्।
हजुर, हाम्रो आफ्नै समाज जस्तै भनौँ न।
हो नि, हरेक आवश्यकताको लागि छुट्टा छुट्टै देवताहरूको आराधना गरिन्छ नि त। तर अचानक कसैले आएर भनिदिन्छ, यी सबै भगवान होइनन्, यी त के रे केवल एउटा सर्वोच्च शक्तिको आदेश मान्ने सृजना मात्र हुन्।
सुन्दा साँच्चै ठूलो झट्का लाग्ने कुरा हो यो।
एकदमै। यो त सोच्ने तरिकामै आउने एउटा ठूलो वैचारिक भूकम्प जस्तै भएन र? मानिसको त्यो सम्पूर्ण विश्वदृष्टिकोण नै उल्टिदिने यस्तो अवधारणाले खै कसरी काम गर्छ होला?
यो साँच्चै नै मनोवैज्ञानिक रूपमा एकदमै उथलपुथल ल्याउने विषय हो, किनकि हजारौं वर्षदेखि जरा गाडेर बसेको जुन विश्वास प्रणाली छ नि, हो, त्यसमाथि जब यति ठूलो नयाँ विचार प्रस्तुत हुन्छ, त्यसले केवल धार्मिक पाटोमा मात्र नभएर मानिसको सामाजिक र व्यक्तिगत मनोविज्ञानमै ठूलो असर पार्छ नि त।
हजुर, पक्कै पनि। र आजको हाम्रो यो गहिरो अध्ययनमा हामी ठ्याक्कै यही वैचारिक रूपान्तरणको वरिपरि घुम्नेछौँ। आज हामी नयाँ जीवन नामक एउटा विशेष स्रोत सामग्रीको विश्लेषण गर्दैछौँ नि त।
एकदम रोचक सामग्री छ यो।
हो, यसको वर्ष 1 पाठ 1 को शीर्षक नै कस्तो चाखलाग्दो छ भने, हजारौं मुकुण्डो पछाडिका एकमात्र सृष्टिकर्ता।
वाउ, शीर्षक नै काफी शक्तिशाली छ।
हो नि। विशेष गरी यो के रे 33 करोड देवताहरूको अवधारणामा हुर्किएका नेपाली नवविश्वासीहरूलाई एउटै सृष्टिकर्तासँग परिचित गराउन यो सामग्री तयार पारिएको रहेछ।
हजुर।
आजको हाम्रो मुख्य उद्देश्य भनेकै बहुदेवावादी अर्थात् धेरै देवता मान्ने संस्कृतिमा कसरी एउटै र एकमात्र सृष्टिकर्ताको अवधारणा प्रस्तुत गरिन्छ भन्ने कुरालाई भनौँ न मिहिन रूपमा बुझ्नु हो।
यो छलफल अगाडि बढाउनु अघि म एउटा कुरा प्रश्न पारिहालौँ है त।
भन्नुहोस् न।
आजको यस अध्ययनमा हामीले यो स्रोत सामग्रीले प्रस्तुत गरेका धार्मिक तथा सांस्कृतिक दृष्टिकोणहरूलाई एकदमै निष्पक्ष रूपमा केलाउनेछौँ।
एकदम जरुरी कुरा।
हाम्रो उद्देश्य भनेको यी विचारहरूको वकालत गर्नु वा कुनै एउटा पक्ष सही र अर्को गलत भनी प्रमाणित गर्नु पटक्कै होइन है। बरु उपलब्ध स्रोतभित्र रहेका रोचक दर्शनहरू, तिनले अगाडि सारेका तर्कहरू र त्यसले मानिसको मनोविज्ञानमा पार्न सक्ने प्रभावहरूलाई एउटा विश्लेषणात्मक आँखाले हेर्नु मात्र हो।
हो नि। ल, अब यसको अलिकति भित्री तहलाई नै केलाएर हेरौँ। यो स्रोत सामग्रीको सुरुवात सिधै कुनै ठूलो के रे सिद्धान्तबाट हुँदैन क्या, बरु एउटा सामान्य चौतारीको सन्दर्भबाट हुन्छ।
चौतारी भन्ने बित्तिकै
दिमागमा गाउँघरको त्यो वर, पिपलको बोट र सुस्ताउने ठाउँ आइहाल्छ नि, होइन?
हो, एकदम आफ्नै परिवेश जस्तो लाग्छ।
यहाँनिर पोखरा नजिकैका रामबहादुर नाम गरेका एक व्यक्तिको कथा राखिएको छ। उनी धन प्राप्तिको लागि लक्ष्मी माताको पूजा गर्छन् र ज्ञानको लागि सरस्वतीको। तर एक दिन चौतारीमा बसेर अगाडिको त्यो विशाल माछापुच्छ्रे हिमाल हेर्दै गर्दा उनको मनमा एउटा गहिरो प्रश्न उठ्छ क्या।
तर
उनले सोध्छन्, के यो यति विशाल ब्रह्माण्ड पनि यी सबै देवताहरूले टुक्रा टुक्रा गरेर आफ्नो विभाग सम्हालेर बनाएका हुन् त?
यो प्रश्न निकै शक्तिशाली छ है, किनभने यसले मानिसको मनमा रहेको त्यो ब्रह्माण्डीय एकताको खोजलाई झल्काउँछ नि त।
हजुर।
स्रोत सामग्रीले यसलाई बुझाउन माटो र कुमालेको एकदमै सटिक उदाहरण दिएको छ। जस्तै बजारमा गयौं भने हामी अनेकौं आकारका माटाका भाँडाहरू देख्छौं नि त।
कोही पानी राख्ने घैँटो होला,
कोही फुलदाली होला, बाहिरबाट जतिसुकै फरक देखिए पनि त्यसको मूल तत्व त एउटै हुन्छ नि, माटो।
साँच्ची कुरा त हो।
अनि ती सबै फरक भाँडाहरूलाई परिकल्पना गरेर आकार दिने हात पनि एउटै हुन्छ, कुमाले। यहाँ लेखकले धेरै देवताहरूको भिडमा पनि एउटै मास्टरमाइन्ड वा एउटै स्रोत हुनुपर्छ भन्ने तर्क अगाडि सारेका छन् क्या।
तर एकछिन पर्ख्नुहोस् है, सुन्दा यो एउटै कुमाले वा एउटै सृष्टिकर्ताको कुरा एकदम सरल र तार्किक त लाग्छ, तर व्यवहारमा सोच्ने हो भने नि, जो मानिस आफ्नो हरेक आवश्यकताको लागि फरक फरक देवताहरू पुज्दै हुर्किएको छ, उसले अचानक ती सबैलाई छोडेर एउटै मात्र स्रोतमा भर पर्दा खै कता कता मनोवैज्ञानिक रूपमा डर वा अपराधबोध महसुस गर्दैन र?
हजुर। यो एकदम स्वाभाविक डर हो।
हो नि, कतै कुलदेवता रिसाउने पो हुन् कि, कतै मेरो काम बिग्रिनु पो हो कि भन्ने त्रास त हुन्छ नि मान्छेलाई। हरेक कुराको लागि छुट्टै देवता हुनुले मानिसलाई शान्ति दिन्छ कि एउटै ईश्वरको अवधारणाले? स्रोत सामग्रीले यो डरलाई कसरी सम्बोधन गर्न खोजेको छ त?
यहाँनिर मनोविज्ञानको एकदमै रोचक पाटो छ क्या।
मानिसको मस्तिष्क सधैँ सुरक्षा र सुनिश्चितताको खोजीमा हुन्छ। जब विश्वासलाई दर्जनौं विभागमा बाँडिन्छ नि, तब मानिसमा कतै नियन्त्रण गुम्ने हो कि भन्ने डर पैदा हुन्छ क्या। मैले सबैलाई खुसी पार्न सके कि सकिनँ, कतै कुनै देवतालाई भोग चढाउन बिर्सिए कि, यो मानसिक बोझ निकै गहरो हुन्छ नि त।
ए, भनेपछि त्यो आफैमा एउटा तनाव हो।
एकदम। अनि यो स्रोत सामग्रीले दाबी गरे अनुसार जब एउटै सृष्टिकर्ताको अवधारणा आउँछ, यसले त्यो खण्डित भएको मानसिक ऊर्जालाई एकै ठाउँमा ल्याउँछ।
एउटै हातमा नियन्त्रण छ भनेर।
हो नि, सम्पूर्ण ब्रह्माण्डको नियन्त्रण एउटै हातमा छ भन्ने सोचले मानिसलाई हजारौंलाई खुसी पार्ने त्यो दौडधुपबाट विश्राम दिन्छ क्या। यसले मानिसको त्यही आधारभूत सुरक्षा खोज्ने प्रवृत्तिलाई सम्बोधन गर्दै डरको सट्टा भरोसाको प्रस्ताव राख्छ भनौँ न।
वाउ, यसरी हेर्दा त यो बहुदेववादले ल्याउन सक्ने जुन एन्जाइटी वा चिन्ता छ, त्यसलाई हटाउने एउटा वैचारिक औजार जस्तो पो देखियो त।
पक्कै पनि।
अब माटो र कुमालेको चर्चा गरिसकेपछि अझ गहिराईमा जाउँ है त। आखिर यो कुमाले वा सृष्टिकर्ता को हुन् त? किनभने हाम्रो परम्परामा त हरेक देवताको जन्मकथा हुन्छ नि, कोही समुद्र मन्थनबाट निस्किएका, कोही कसैको अवतारको रूपमा आएका, तर यहाँ प्रस्तुत गरिएको सृष्टिकर्ताको व्याख्या अलि फरक छ है।
कसरी फरक छ भने नि?
यहाँ बाइबलको उत्पत्ति 1.12 को सन्दर्भ जोड्दै भनिएको छ, जब समय, स्थान वा यो हिमालहरू केही पनि थिएनन् नि, तब पनि उनी थिए रे क्या।
हजुर।
उनी कुनै विष्णुको नाभिबाट जन्मेका होइनन् वा कुनै पूर्वजन्मको कर्मको आधारमा पुनर्जन्म लिएर आएका होइनन्।
हो, यो बिन्दुलाई एउटा ठूलो वैचारिक प्रस्थान बिन्दु अर्थात् डिपार्चर मान्न सकिन्छ क्या। यसले के दावी गर्छ भने नि, सृष्टिकर्ता अस्तित्वको कुनै पनि भौतिक नियमबाट बाँधिएकै छैनन्। स्रोत सामग्रीका अनुसार उनको हिब्रू नाम याहवे हो, जसको अर्थ हुन्छ म जे हुँ त्यही हुँ।
म जे हुँ त्यही हुँ।
हो, यसको गहिरो अर्थ के हो भने उनी कसैबाट सिर्जित होइनन् क्या। उनी आफैमा पूर्ण र स्वतन्त्र अस्तित्व हुन्। उनी ब्रह्माण्डको नियमभित्र पर्दैनन्, बरु नियम उनीबाट बन्छ भनौँ न।
वाउ, यसलाई बुझ्न मैले एउटा उपमा सोचेकी छु है।
भन्नुहोस् न।
यो त एउटा भिडियो गेम बनाउने प्रोग्रामर जस्तै भएन र?
कसरी?
जस्तो भिडियो गेमभित्र गुरुत्वाकर्षणको आफ्नै नियम होला, त्यहाँभित्र समय अर्कै तरिकाले चल्छ होला नि त। तर त्यो गेम बनाउने प्रोग्रामर त त्यो गेमभित्रको नियमबाट बाँधिएको हुँदैन नि।
एकदम सही।
ऊ त त्यो गेमभन्दा बाहिर छ र त्यो गेम अस्तित्वमा आउनुभन्दा पहिले नै उसको अस्तित्व हुन्छ नि त। गेमका पात्रहरूले प्रोग्रामरलाई आफ्नै संसारको नियमभित्र खोजेर कहिल्यै भेटाउनै सक्दैनन् नि।
यो एकदमै सठिक उपमा हो है। प्रोग्रामर साँच्चै नै कोडभन्दा बाहिर हुन्छ। र यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, यो कोड लेख्ने प्रक्रियालाई स्रोत सामग्रीले वचन भनेको छ।
हजुर, वचन अर्थात् बोलिएको शब्द।
हो नि। उत्पत्ति 1.34 को सन्दर्भ दिँदै त्यहाँ भनिएको छ, उज्यालो होस् भन्ने एक मात्र वचनको प्रहारबाट शून्यतामा ब्रह्माण्ड बन्यो रे क्या। शून्यता अर्थात् नथिङनेसबाट सृष्टि हुनु भनेको के हो भने सृष्टिकर्तालाई ब्रह्माण्ड बनाउन कुनै भौतिक स्रोत, औजार वा इँटा सिमेन्ट चाहिएन। उनीसँग केवल शब्द वा आदेशको शक्ति थियो भनौँ न।
बाफ्रे। अनि यही कुराले मलाई अघि सुरुमा हामीले गरेको कुरामा फर्काउँछ क्या।
कुन कुरामा?
यदि ब्रह्माण्ड वचनले बनेको हो र सृष्टिकर्ता त्योभन्दा बाहिर छन् भने त सूर्य, चन्द्रमा, ताराहरू जसलाई परम्परागत रूपमा हामी देवता मानेर पुज्छौँ, जल चढाउँछौँ, ती त देवता नै भएनन् नि।
हो नि।
स्रोत सामग्रीले पनि तिनलाई पुजिने देवता होइन, केवल सृष्टिकर्ताको आदेश मान्ने दास वा आज्ञापालक सिर्जना मात्र हुन् भनेर प्रष्ट पारेको छ नि त। त्यहाँ बस भन्दा त्यहाँ बस्ने वस्तुहरू, यसले त ब्रह्माण्डलाई हेर्ने लेन्स नै पुरै परिवर्तन गरिदियो।
ठ्याक्कै। यसले मानिसको विचारमा एउटा के अरे सोच्ने तरिकामै आमूल परिवर्तन ल्याइदिन्छ। प्रकृतिलाई नियन्त्रक वा भगवान मान्ने दृष्टिकोणबाट प्रकृतिलाई एउटा सिर्जना मात्र मान्ने दृष्टिकोणमा मानिसलाई पुर्याउँछ नि त। भौतिक स्रोत बिनै शून्यताबाट अस्तित्वमा ल्याउने सृष्टिकर्ताको यो अवधारणाले प्रकृति र ईश्वरलाई दुई पूर्ण रूपमा अलग कुरा हुन् भनेर छुट्याउँछ क्या।
अनि यो छुट्याउने कुरालाई स्रोत सामग्रीले चित्रकार र चित्रको उदाहरणबाट अझ प्रष्ट पारेको छ नि।
हजुर।
हाम्रो नेपालमा त हिमाल, नदी, सर्प, बाँदर, गाई धेरै कुरालाई देवता मानेर पुज्ने चलन छ नि त। तर यो चित्रकार र चित्रको तर्क कस्तो छ भने, मानिलिउँ कसैले माछापुच्छ्रे हिमालको एकदमै सुन्दर चित्र बनायो रे। त्यो चित्र हेरेर मन्त्रमुग्ध हुन सकिन्छ, तारिफ गर्न सकिन्छ, तर के त्यो चित्रलाई नै चित्रकार मानेर ढोगिन्छ त? ढोगिँदैन नि। सम्मान त चित्रलाई होइन, त्यो चित्र बनाउने चित्रकारलाई पो गर्नुपर्छ त।
यो तर्कले साँच्चै नै मानिसको सोच्ने तरिकालाई झकझकाउँछ क्या। यसले कसरी सृजना र सृष्टिकर्ता बीचको स्पष्ट सीमा कोर्छ भन्ने कुरा एकदम विश्लेषण गर्न लायक छ।
कसरी, भन्नु न अझै।
पूजा गर्ने परम्परामा हुर्किएकाहरूका लागि यो अवधारणा किन महत्त्वपूर्ण छ भने नि, जब प्रकृतिलाई भगवान मानिन्छ तब मानिस प्रकृतिको डरमा बाँच्छ। कतै बाढी आएर भगवान रिसाए कि, कतै पहिरो जाँदा भगवानले सजाय दिए कि भन्ने त्रास हुन्छ नि त।
त्यो डर त हुन्छ।
तर जब यी दुईलाई छुट्याइन्छ नि, प्रकृति एउटा मास्टरपिस बन्छ क्या। यसलाई सम्मान गर्ने हो, यसको हेरचाह गर्ने हो, तर डराएर पुज्ने होइन भन्ने भावना विकास हुन्छ।
यहाँनिर म अलिकति द्विधा पनि भयो है।
के कुरामा?
जस्तै डरले नै किन नहोस्, प्रकृतिलाई भगवान मान्दा मानिसले रुख काट्न, नदी फोहोर गर्न डराउँथे नि त। एक हिसाबले प्रकृतिको संरक्षण भएको थियो। तर जब प्रकृति केवल चित्र वा सिर्जना मात्र हो, पुज्नुपर्ने कुरा होइन भन्ने सोच आउँछ, के मानिसले त्यसको झन शोषण गर्न थाल्दैन र?
यो एकदमै जायज प्रश्न हो। तर स्रोत सामग्रीको दर्शन अलि फरक ढङ्गले अगाडि बढ्छ यसमा।
कसरी?
जस्तै चित्रकारको कुरा गरौँ न, चित्रकारको उत्कृष्ट चित्रलाई कसैले च्यातछुत पार्यो वा फोहोर गर्यो भने सबैभन्दा बढी दुःख त चित्रकारलाई नै लाग्छ नि, होइन र?
हो त नि।
त्यसैले प्रकृतिलाई ईश्वर नै नमाने पनि एउटा महान सृष्टिकर्ताको सर्वोत्कृष्ट कलाकृतिको रूपमा हेर्दा त्यसको झनै बढी सम्मान र संरक्षण गर्नुपर्छ भन्ने तर्क यहाँ प्रस्तुत गरिएको छ क्या। डरले होइन, कृतज्ञताले गरिने संरक्षण।
वाउ, डरले होइन, कृतज्ञताले गरिने संरक्षण। यो त एकदमै सुन्दर पक्ष पो रहेछ।
हो नि।
तर प्रकृतिको बारेमा दृष्टिकोण परिवर्तन भइसकेपछि यसले मानिसले आफूलाई र अरू मानिसलाई हेर्ने नजरमा कस्तो क्रान्ति ल्याउँछ भन्ने विषय झनै गहिरो लाग्यो मलाई। स्रोत सामग्रीले हाम्रो समाजका दुईवटा एकदमै गहिरा र संवेदनशील सामाजिक मान्यताहरूलाई छुन्छ क्या, कर्म र जात प्रथा।
हजुर, यो खण्ड सायद यस स्रोत सामग्रीको सबैभन्दा क्रान्तिकारी र समाजशास्त्रीय हिसाबले महत्त्वपूर्ण हिस्सा नै हो भनौँ न।
कसरी?
हाम्रो परम्परागत समाजमा कर्मको सिद्धान्तले निकै गहिरो जरा गाडेको छ नि त। कोही मानिस गरिब छ, बिरामी छ वा कुनै सीमान्तकृत समुदायमा जन्मेको छ भने समाजले सजिलै भनिदिन्छ, यसको त पूर्वजन्मको पापको फल हो।
हो नि, भाग्यमै यस्तै लेखेको छ भन्छन् नि।
ठ्याक्कै। अर्थात् मानिस सजाय भोग्न गल्तीले जन्मेको हो भन्ने भाष्य छ क्या। यसले मानिसको मनोविज्ञानमा कति ठूलो आघात पुर्याउँछ कल्पना गर्न सकिन्छ नि। तर यो नयाँ दर्शनले सिधै दाबी गर्छ, कोही पनि मानिस पूर्वजन्मको सजाय भोग्न गल्तीले जन्मेको होइन, तर सृष्टिकर्ताले विशेष उद्देश्य राखेर बनाएको कलाकृति हो।
वाउ। अनि जात प्रथाको कुरा नि, समाजले बनाएको यो ऊँच नीचको पर्खाललाई स्रोत सामग्रीले स्वरूपको अवधारणाबाट तोड्ने प्रयास गरेको छ नि त।
एकदम।
समाजले पुज्ने ब्राह्मण होस् या समाजले नै सीमान्तीकृत गरेको दलित, सबैजना एउटै सृष्टिकर्ताकै स्वरूपमा बनेका हुन् भनी व्याख्या गरिएको छ नि। यहाँनिर कुरा साँच्चै रोचक बन्छ है।
कसरी?
जस्तै हामी मन्दिरमा गएर ढुङ्गा वा धातुको मूर्तिलाई भगवानको स्वरूप मानेर ढोग्छौँ। तर यदि मूर्तिहरू भगवानको स्वरूप होइनन्, बरु मानिसहरू पो भगवानको स्वरूप हुन् भन्ने कुरालाई आधार मान्ने हो भने त हाम्रो समाजमा रहेका साँचो मूर्तिहरू अर्थात् ईश्वरीय प्रतिबिम्ब त हाम्रै वरिपरि भएका मानिसहरू पो रहेछन् त।
एकदम गहिरो कुरा गर्नुभयो।
एउटा विभाजित समाजमा दलित र ब्राह्मण दुवैभित्र एउटै ईश्वरीय स्वरूप देख्नु सानोतिनो क्रान्ति त होइन नि।
हो नि, यसले एउटा झनै महत्त्वपूर्ण प्रश्न खडा गर्छ क्या। जब ढुङ्गालाई पुजिन्छ तर आफ्नै अगाडिको मानिसलाई छुवाछुतको व्यवहार गरिन्छ, तब यो नयाँ दर्शनले त्यो सम्पूर्ण विश्वास प्रणालीलाई नै चुनौती दिन्छ।
स्वरूप शब्दको गहिराईमा जाने हो भने नि यसले मानिसको मूल्य वा आत्ममूल्यलाई जन्मजात वा कर्मको आधारमा मापन गर्दै गर्दैन क्या। यसले त सृजनाको आधारमा सबैलाई समान बनाउँछ।
हजुर।
यदि सृष्टिकर्ता एउटै हुन् र उनी सर्वोत्कृष्ट छन् भने उनको स्वरूपमा बनेको मानिस कसरी अछुत वा तल्लो हुन सक्छ त? यो विचारले मानिसलाई आध्यात्मिक रूपमा मात्र नभई सामाजिक न्याय र समानताको लागि पनि एउटा बलियो आधार तयार पार्छ नि त।
त्यसो भए यति धेरै सैद्धान्तिक, दार्शनिक र क्रान्तिकारी कुराहरू गरिसकेपछि अन्त्यमा एउटा प्रश्न उठ्छ है, यो कुराहरू दिमागमा राखेर मात्र त भएन।
व्यवहारमा ल्याउनु पर्यो।
हो, स्रोत सामग्रीले यसलाई दैनिक जीवनमा लागू गर्न कसरी सिकाउँछ त? जीवन भन्ने खण्डमा उल्लेख गरिएका व्यावहारिक कदमहरू निकै चाखलाग्दा छन् नि, जस्तै ऐना हेरेर म सृष्टिकर्ताको स्वरूपमा बनाइएको मूल्यवान प्राणी हुँ भनी घोषणा गर्ने कुरा गरिएको छ।
हजुर।
तर मलाई फेरि पनि अलिकति शङ्का लाग्यो है यहाँनिर, के साँच्चै हरेक बिहान ऐना अगाडि उभिएर आफूलाई मूल्यवान भन्दैमा जीवनमा त्यति ठूलो परिवर्तन आउला र? यो त अलि धेरै नै के अरे किताबी कुरा जस्तो भएन र?
खै सुन्दा सामान्य लागे पनि यसको मनोवैज्ञानिक प्रभाव निकै गहिरो हुन्छ नि। हामीले बुझ्नुपर्छ कि यो अभ्यास कसका लागि भइरहेको छ क्या।
कस्ता मानिसका लागि?
जुन मानिसले जीवनभर समाजबाट म त पूर्वजन्मको पापी हुँ, मेरो त जातै सानो, भाग्य नै खोटो छ भन्ने सुनेर हुर्किएको छ नि, उसको मस्तिष्क त त्यही नकारात्मकताले प्रोग्राम भएको हुन्छ क्या।
ए अँ, साँच्ची।
हो, उसले हरेक बिहान ऐना हेरेर म गल्तीले जन्मेको होइन, म एक उद्देश्यपूर्ण मास्टरपिस हुँ भन्नु भनेको त्यो पुरानो प्रोग्रामिङलाई भत्काएर नयाँ आत्मसम्मान निर्माण गर्ने एउटा बलियो थेरापी नै हो भनौँ न। यसले आत्मबललाई एकदमै बढाउँछ। यो केवल शब्दको उच्चारण होइन क्या, यो त आफ्नो पहिचानको पुनर्निर्माण पो हो त।
वाउ, यसरी हेर्दा त यो एकदमै शक्तिशाली अभ्यास रहेछ। अनि अर्को व्यावहारिक कुरा पनि छ त्यहाँ, प्रकृतिलाई हेरेर प्रकृतिलाई होइन, सृष्टिकर्तालाई धन्यवाद दिने।
हजुर।
र अन्त्यमा आफू संयोगले नभई उद्देश्यपूर्ण रूपमा बनेकोमा कृतज्ञता व्यक्त गर्दै प्रार्थना गर्ने सुझाव दिएको छ। यदि हामीले यो सम्पूर्ण कुरालाई एउटै चित्रमा राखेर हेर्ने हो भने नि यसको समग्र अर्थ के निस्कन्छ त? एउटा मानिस जो धेरै देवताहरूलाई खुसी पार्ने डरमा बाँचिरहेको थियो, जसलाई कुन देवता रिसाउँछन् भन्ने चिन्ता थियो र जसले आफ्नो जात वा अवस्थालाई पूर्वजन्मको श्राप ठान्थ्यो, यो स्रोत सामग्रीको दर्शन बुझेपछि ऊ कसरी रूपान्तरण हुन्छ त?
समग्रमा भन्नुपर्दा नि यो स्रोतले दावी गरेको रूपान्तरण भनेको डरबाट स्वतन्त्रता र खण्डित मानसिकताबाट पूर्णतातर्फको यात्रा हो क्या। त्यो मानिसले अब आफूलाई एउटा सुरक्षित र अर्थपूर्ण सृजनाको रूपमा देख्न थाल्छ नि त। उसले प्रकृतिको डर मान्नु पर्दैन, देवताहरूको भिडमा हराउनु पर्दैन र समाजले दिएको हीनताबोध बोक्नु पर्दैन। एउटै सृष्टिकर्तासँगको सिधा सम्बन्धले उसलाई मानसिक शान्ति र जीवन बाँच्ने एउटा स्पष्ट उद्देश्य दिन्छ भन्ने नै यस पाठको मुख्य सार हो भनौँ न।
साँच्चै नै यसले कुराहरूलाई धुमिलोपनबाट हटाएर कि त यो कि त त्यो भन्ने स्पष्टतातिर लैजाने प्रयास गरेको देखिन्छ। हामीले आजको यो गहिरो अध्ययनमा धेरै कुराहरू समेट्यौं है।
हो नि, निकै गहिरो कुराकानी भयो।
सिरुना पोखराको चौतारीमा बसेर सोचमग्न भएका रामबहादुरको कथाबाट हामीले कुरा थाल्यौं नि, जहाँ माटो र कुमालेको उदाहरण मार्फत अनेकौं देवदेवता र एउटै स्रोत बीचको भिन्नता बुझ्यौं।
हजुर।
त्यसपछि कसरी कुनै भौतिक स्रोत बिनै एउटै वचनको शक्तिले शून्यताबाट ब्रह्माण्डको सृष्टि भयो भन्ने दार्शनिक पाटोलाई केलायौं।
अनि त्यसपछि हामीले चित्र र चित्रकारको सटिक उदाहरण मार्फत प्रकृतिलाई देवताको रूपमा पुज्ने कि सृजनाको रूपमा सम्मान गर्ने भन्ने भिन्नता र त्यसको मनोवैज्ञानिक असरको विश्लेषण पनि गर्यौं नि।
एकदम।
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, कर्मको सट्टा सृष्टिकर्ताको स्वरूपको अवधारणाले कसरी ब्राह्मण र दलित बीचको समानता स्थापित गर्दै सामाजिक मान्यताहरूलाई चुनौती दिन्छ भन्ने विषयमा गहिरो विमर्श गर्यौं।
हो, र अन्त्यमा ऐना हेरेर आफ्नो मूल्य पहिचान गर्ने र पुरानो सोचाइलाई भत्काउने व्यावहारिक अभ्याससम्म आइपुग्यौं। यो स्रोत सामग्रीले हजारौं मुकुण्डो पछाडिका ती एकमात्र सृष्टिकर्ताको अवधारणालाई नवविश्वासीहरूसम्म पुर्याउन निकै सटिक तर्कहरू प्रयोग गरेको रहेछ है।
पक्कै पनि यसले परम्परागत अन्योलको ठाउँमा स्पष्टता र डरको ठाउँमा सुरक्षा दिने एउटा नयाँ वैचारिक विकल्प प्रस्तुत गरेको छ नि त।
हजुर। यस गहिरो र रोचक छलफलको अन्त्यमा आइपुग्दा नि सुन्ने जो कोहीलाई पनि म एउटा सोचिने प्रश्न छोड्न चाहन्छु है त।
भन्नुहोस् न।
आज हामीले स्रोत सामग्रीका कुराहरू त गर्यौं, तर यसैलाई आधार मानेर अलिकति बाहिर गएर सोच्ने हो भने नि, यदि हरेक मानिस एउटा मास्टरपिस हो र सबैभित्र त्यही एउटै सृष्टिकर्ताको स्वरूप छ भने सोच्नुहोस् त, मानिसलाई सबैभन्दा मन नपर्ने व्यक्ति वा आफ्नै कट्टर शत्रुको आँखामा हेर्दा पनि त्यही ईश्वरीय स्वरूप देख्ने प्रयास गर्यो भने हाम्रो यो विभाजित समाज कस्तो होला? के त्यसपछि पनि हामी एकअर्कालाई घृणा गर्न सक्नेछौँ त?
हो, यो साँच्चै नै आफैलाई सोध्नुपर्ने र व्यवहारमा उतार्न निकै गाह्रो तर एकदमै गहिरो प्रश्न हो है।
हो नि। हाम्रो यस गहिरो अध्ययनमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि यस्तै चाखलाग्दो विषयको साथमा अर्को छलफलमा भेट्नेछौँ। बिदा हौँ।